श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता फुल लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। आज 20औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ उहाँहरूले सब्सक्राइब गरिदिनुहोला। सर्वप्रथम त स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। ध्यान पुष्पाञ्जली चढाई ध्यानै गर्नु। अब 20औं अध्यायको कथा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सकी हरिको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखेर हे पुत्री, किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बुबाले भन्दछन्, हे छोरी, त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला। भिक्षुकले यस्तो भन्यो भनेर दुःख नमान, यसरी रुनु हुँदैन, नरौ भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन् र शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरे गोमाको कन्यादान गर्न भनी। ठाउँ ठाउँमा कुल घरानाको केटा खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले केही केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे, आफूले भने जस्तो केटो पाउन सकेनन्। फेरि गङ्गामा पुगी स्नान गर्न लागे। ब्राह्मणहरूलाई हेरे, मनले हार मानी घर फर्किन लाग्दा कुप्रो, बहिरो, डेढो, कोइला आँखा भएको, आँखै भुइँ जोडिएको, कपाल सेतै फुलेको, कालो मुखबाट र्याल चुहेको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेका देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो? तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरा घर एक कन्या छ। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर फर्कँदा तिमीलाई देखेर हेरिरहेको छु। तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान दिने कोही मिलेनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। ईश्वरका कृपाले दुवै काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। करजोरी सहस्त्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यदि शिवशर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरमा तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ। ब्रह्महत्या कसरी लिउँ? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्। म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिवशर्मा ब्राह्मणलाई साथ लिई घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथ लिए।
आफ्ना स्वामी घर आएको देखि हे स्वामी, यो कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई को हौ, कहाँबाट आयौ भनी मैले सोधेँ। ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान दिने पुरुष खोज्दै हिँडिरहेको छु, कहीँ पाउन सकिन र घर जान लागेको छु, तिमी को हौ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ भनी पुत्री मलाई कन्यादान गर भने। मैले हे शिवशर्मा ब्राह्मण, यस उमेरमा तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डेरो कोइला आँखा भएको, आँखी भुइँ जोडिएको, धारा निस्केको, कपाल सेतै फुलेको, मुखबाट रियाल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्णचन्द्र जस्तो मुख भएकी, मत्त हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, सन्ध्याकालमा सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी हेर्लान्, के हो त्यो हत्या हामीलाई लाग्छ। तपाईँ यस कुरामा सन्देह नगर्नुहोस्। मर्छन् भने हत्या गरी मरोस्, यो पाप म भोग्न तयार छु। कपालमा थापी ल्याउँला, यसको घुर्कीले नडराउनुहोस्। यसलाई त सय ब्रह्महत्या लाग्दछ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजेर ल्याउँला, यस्तो आफ्ना स्वामीलाई भनिन्। त्यस्ता कुरा सुनि गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नोभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन र यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण हत्या गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ व्यत्यास पर्न लाग्यो भनी डराई, हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उन दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैन। दैवले यस्तै पारी ल्यायो, गोमाइनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। अब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह हुने भयो। अत्यन्त चिन्तित भएकी छन्। आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्यो। निष्ठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यो बालिका भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नुपर्छ। अब शिवशर्मा ब्राह्मणलाई खाना पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खाना पिउन दिइन्, सुत्न ठाउँ पनि खटाइदिन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै पारी ल्यायो, यो टार्न कोही सक्दैन भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोक गरी पठाउला त्यसले यो लोक र परलोकमा सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारिहाल्यो। रामचन्द्र जस्तालाई पनि दैवले लागेर वन जानु पर्यो। वनमा पनि रावणले सीता हरि लग्यो। फेरि महादेव जस्तालाई पनि दैवले लागेर कालकुट कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्यहरी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाताको थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्ण झैँ माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति जीवात्मा छन् ती सबको दृष्टि पर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, देवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग भोग्नै पर्छ। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउने हो। यस्तै आफ्नो ललाटमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस्, तपाईँले दिएका ठाउँमा खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे नानी, तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्ने भनिन्। र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिवशर्मा पनि भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिवशर्माको गलामा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणी पनि शिवशर्माको बहुत प्रीतिले सेवा गर्न लागिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। अन्तिममा भगवती जगदम्बिका स्वस्थानी परमेश्वरीको चन्दन अक्षता फुल लिएर हात जोड्नु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो रहिता ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर चन्दन अक्षता फुल स्वस्थानीमा समर्पण गर्ने। आज हामीले 20औं अध्यायको कथा सुन्यौँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न अझै बाँकी छ भने सबैले सब्सक्राइब गर्नुहुनेछ। श्री हरि जय श्रीमन नारायण।